नमस्कार साथीहरू, मैले आज स्यामसङ A50 को लक, एफआरपी लकको बारेमा भिडियो बनाइरहेको छु। हामीले कुनै पनि सिम लक भएको, अहिले मैले यहाँ जस्तै यो पिन लक देख्नुहुन्छ, यो पिन लक भएको जुनसुकै पनि मोबाइल हामीले प्रयोग गर्न सक्छौँ। सिम जुनसुकै पनि सिम यसमा प्रयोग गर्न सक्छौँ। यसलाई तपाईँले के गर्नुहोस् भने थोरै मात्र इजेक्ट गर्नुहोस् यसलाई, किनभने यसलाई थोरै मात्र जहाँ कि यसले सिमको स्विचले मात्र यसलाई इजेक्ट गरेको थाहा पाओस्। सरी, थोरै मात्र इजेक्ट होस्। पुरा ननिकाल्नु होला यसलाई, थोरै मात्रै। गुड, ओके। ओके गरिसकेपछि यसलाई हामीले रिस्टार्ट गरिदिउँ। रिस्टार्ट गरिसकेपछि हामीले रिस्टार्ट गरेर ओपन हुँदाखेरि हाम्रो यो पिन माग्ने हाम्रो अप्सनमा आएको हुनुपर्छ। यसरी हामीलाई पिन मागिसकेपछि यसलाई हामीले सिमलाई अब तपाईँले पुरै एजेक्ट गरिदिनुहोस् है। यो पिन, यो सिम पुरै निकालिदिनुहोस्। सिम पुरै निकालिसकेर के गर्नुहोस् भन्दाखेरि अब यसमा हामीले जुनसुकै उमा पिनमा राखे पनि यसलाई अब हामीले यो 2 नम्बर राखेको सिमलाई 1 नम्बरमा सारिदिनुहोस् अथवा 1मा राखेकोलाई 2मा जुनमा सार्दै पनि हुन्छ। अनि यो हालिसकेपछि अब यसले के गर्नेछ भन्दाखेरि अब यो सिम हालिदिइसकेपछि यो अवस्थामा आउनेछ। अनि यहाँ नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आइसकेपछि हामीले यसलाई क्रिएट गर्नेछौँ है। अब यो आइसकेपछि गुगल प्ले हामीले सी अल गरेर अनि यहाँ मोस्ट रिसेन्टमा यसलाई हामीले अल गरिदिउँ। अल गरिदिइसके सबभन्दा लास्टमा रहेको हाम्रो युट्युबमा जाउँ। युट्युबमा गइसकेर अब युट्युबबाट हामीले जनरल सरी एप इन्फो नोटिफिकेसन सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि अनि एबाउटमा जानुहोस्। एबाउटमा गइसकेपछि युट्युब टिम सर्भिसमा जानुहोस्। यसमा गइसकेपछि यो वेब ब्राउजर खुल्नेछ। वेब ब्राउजरमा हामीले अब वेब ब्राउजरमा के गर्नुहोस् भन्दाखेरि ROM Rome FAST romfast.com हान्नुहोस्। romfast.com हानेर गो गरिसकेपछि यसलाई गो गरिदिउँ। गो गरिदिएपछि यहाँ एफआरपी खुल्छ। अनि एफआरपी गर्नुहोस्। एफआरपी गरेपछि टुङ्गन गर्नुहोस्। यसपछि त थाहा छँदैछ। अनि यसमा गइसकेपछि हामीले डेभ सेटिङ र स्याम लन्चर र डेभ सेटिङ हामीले डाउनलोड गरौँ। अब यो डाउनलोड गरिसकेपछि डाउनलोड गरिसकेपछि अब मेरो यो ओके गरिदिनुहोस्। अब यसमा यहाँ डाउनलोड पहिले भइसक्यो भने यो अल इन्स्टल गरिदिनुहोस् है। अनि एपेक्स लन्चर जुन खुल्छ, एपेक्स लन्चरलाई अब इन्स्टल गर्दैछ, यसलाई ओपन गर्नुहोस्। एपेक्स लन्चर ओपन भइसकेपछि यो खुल्नेछ। खुलिसकेपछि अब त थाहा छँदैछ, सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सबभन्दा पहिले हामीले अब यसलाई डिभाइस सेक्युरिटीमा गएर बायो सेटिङ गएर अदर सेटिङमा गएर अनि डिभाइस एडमिन एपमा गएर यो फाइन्ड my device of गरिदिउँ। अफ गरेर यसलाई डिएक्टिभ गरौँ। डिएक्टिभ फेरि ब्याक गरौँ। ब्याक गरेर अनि त्यसपछि हामी जान्छौँ एप्समा जान्छौँ। एप्स सेटिङमा गइसकेपछि हामीले गुगल प्ले सर्भिसलाई यसलाई डिजेबल गरिदिउँ। Disable, Google Play service disable भइसकेपछि अब हामी फेरि ब्याक गर्दै अब हामी फाइल म्यानेजरमा जान्छौँ, किनभने हाम्रो यो अब यसमा देव हाम्रो डाउनलोड भइसकेको छ। डाउनलोड यसमा देव सेटिङ डाउनलोड गएर डाउनलोडमा गएर देव सेटिङलाई इन्स्टल गर्छौँ। इन्स्टल गरेपछि यसलाई डन गर्छौँ। डन गरेर हामी ब्याक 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 हुँदै हामी फेरि सेटिङमा जान्छौँ। सेटिङमा गएर एकाउन्ट क्रिएट गर्छौँ। Add account Google, just a second. ल, अब यसमा हाम्रो यो Google account is not use भन्छ। अब यसमा हामीले नयाँ आफ्नो एकाउन्ट हानिदिउँ। जस्तै मेरो SANSR37 MOBILE Sansar mobile. Next. अब यसमा पासवर्डमा ल एकैछिन, पासवर्डमा मेरो पासवर्ड दिएँ मैले। अब यो मैले पासवर्ड दिइसकेँ। पासवर्ड दिइसकेपछि अब फेरि यसलाई मैले नेक्स्ट गर्छु। नेक्स्ट गर्छु, यसरी welcome mobile यसरी आउनेछ। आइसकेपछि यसलाई एग्री गरिदियो। अब यो एकाउन्ट एड भयो। एकाउन्ट एड भएपछि फेरि ब्याक गरौँ, ब्याक गरेर ब्याक गरौँ। अब हामी फेरि एप्समा जान्छौँ। एप्समा गइसकेपछि अब अल एप्समा गएर डिजेबललाई यसलाई एनाबल गर्छौँ। अब फेरि हामी एनाबल गरिदिउँ, ब्याक ब्याक। अब यता त्यसपछि तपाईँलाई थाहा छँदैछ साथीहरू, यसलाई हामीले रिस्टार्ट गरिदिउँ। अब यो हामीलाई यो सिम हाले पनि नहाले पनि अब सिमको पिन माग्नेछ। यो लक सिमको पिन, यो सिम निकालिदिउँ। Okay, Android start, go all, next, skip for now, next, next. Add account आयो। एड एकाउन्ट आइसकेपछि अब हामीले यसलाई नेक्स्ट गर्छौँ। Do not restore, not now, skip anyway, next, accept. Okay. यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र म यस्तै नयाँ भिडियोहरू फेरि ल्याउने छु। र हामीलाई यसरी यो रोम फास्टबाट गर्नुभयो भने तपाईँलाई एकदमै छिटो कुनै पनि डाउनलोड बिना एकदमै छिटो हाम्रो एफआरपी अनलक हुनेछ। र अहिलेसम्म हेरिरहनु सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। Please subscribe my channel. Skip, skip, finish. Thank you. संसारमा।